तेरा नाम सबसे ऊंचा है। यीशु तेरा नाम सबसे ऊंचा है।
जिस नाम में है मुक्ति, जिस नाम में है शान्ति, जिस नाम में है शान्ति, देता वो नाम चंगा।
सबैले गाउँ एकसाथ।
जिस नाम में है मुक्ति, जिस नाम में है शान्ति, जिस नाम में है शान्ति, देता वो नाम चंगा। जिस नाम में है जिंदगी, यीशु है वो नाम। जिस नाम में है बंदगी, यीशु है वो नाम। यीशु तेरा नाम सबसे ऊंचा है। यीशु तेरा नाम सबसे ऊंचा है। यीशु तेरा नाम सबसे ऊंचा है।
साँच्चै नै तपाईँ साँच्चै नै महान परमेश्वर हुनुहुन्छ येशू। साँच्चै नै आराधनाले महिमित येशू। साँच्चै नै तपाईँको हात समाउँदै हामी हिँड्नेछौँ परमेश्वर पिता। अनि धेरै लामा यात्रा हामी गर्नेछौँ। अनि आराधनाको बाटोमा येशू सँगसँगै अनि नयाँ गीत गाउँदै, नयाँ गीत गाउँदै उहाँको महिमामा हामी प्रवेश गर्नेछौँ। अनि मुक्तिको बाटो चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। अनि उहाँद्वारा मात्र हामी पिता कहाँ पुग्न सक्छौँ। अनि जुन योगदान परमेश्वरले आज हाम्रो निम्ति गरिसक्नु भएको छ, साँच्चै त परमेश्वरलाई हामी धेरै नै हामी माया गर्छौँ।
तपाईँको हातलाई समाउँदै येशू, धेरै लामो यात्रा गर्दैछु। आराधनाको बाटोमा येशू सँगसँगै नयाँ गीत म गाउनेछु। तपाईँको हातलाई समाउँदै येशू, धेरै लामो यात्रा गर्दैछु। आराधनाको बाटोमा येशू सँगसँगै नयाँ गीत म गाउनेछु।
मेरो सृष्टिको अनि सुन्दरताको मालिक तपाईँ।
मेरो जीवनको अनि हृदयको राजा तपाईँ। मेरो सृष्टिको अनि सुन्दरताको मालिक तपाईँ।
फेरि पनि एउटा मौका दिनुभएको छ। अनि त्यो मौका भनेको अहिलेको लागि हो। हामीले कति अवस्थामा अझ पनि हाम्रो गल्ती स्वीकार गर्दैनौँ। अनि पश्चातापी हृदय लिएर हामी परमेश्वरको अगाडि हामी आउँदैनौँ। अझ हामी हाम्रो गल्ती लिएर हामी पन्छाउने कोसिस गर्दछौँ। अनि त्यसपछि निश्चय नै हामीलाई साँच्ची नै मृतकको खाडलमा लग्दछ। अनि परमेश्वरको अनुग्रह र कृपा तपाईँको निम्ति पटक पटक एउटा मौका भएर आएको छ। अनि साँच्ची नै उहाँ महान अनि गम्भीर परमेश्वर हुनुहुन्छ। अनि उहाँ प्रभुहरूका प्रभु हुनुहुन्छ। अनि उहाँ राजाहरूको राजा हुनुहुन्छ। अनि उहाँ सर्वज्ञानी अनि सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। अनि उहाँ सार्वभौमिक हुनुहुन्छ। किनभने सबै कुरा संसार ब्रह्माण्ड सृष्टि गर्ने परमेश्वर नै हुनुहुन्छ। अनि तपाईँ र मलाई बनाउनु पनि उहाँ नै हुनुहुन्छ। अनि उहाँको निम्ति कुनै पनि कुराहरू ठुलो होइन, अनि कुनै पनि कुराहरू सानो होइन। उहाँको निम्ति हामी सबैजनाहरू बराबर हौँ। अनि उहाँको प्रेम तपाईँ र मेरो निम्ति साँच्चै नै महत्त्वपूर्ण हो। त्यसैले भन्दछ, आराधना भनेको चाहिँ बलिदान हो। अनि तपाईँ र मेरो हृदयबाट अनि त्यो बलिदानको आराधना निस्कन जरुरी छ। हालेलुया, धन्यवाद। साँच्चै नै यो समय तपाईँहरूले परमेश्वरलाई हृदय खोलेर धन्यवाद दिन सक्नुहुन्छ। जुन कुरा परमेश्वरले तपाईँ र मेरो निम्ति गर्नुभयो, तपाईँले धन्यवाद दिनुहोस् त्यो क्रुसको पीडाको निम्ति, अनि त्यो बगिरहेको रगतको निम्ति, अनि ती कोर्राको चोटहरूको निम्ति, अनि ती थुकाइ, ती कुटाइहरूको निम्ति, अनि ती मानिसहरूको घृणाको निम्ति। सम्झाउनुहोस्, त्यो हाम्रो लागि थियो। तर परमेश्वरको अनुग्रह यति महान जसले सबै कुरा उहाँले उठाउनु भएको छ अनि आफ्नो सन्तानलाई ती कुराबाट वञ्चित गराउनु भएको छ। उहाँको अनन्तको भवनको निम्ति, उहाँको अनन्तको जीवनको निम्ति हामीलाई बोलाउनु भएको छ। के अझै पनि हामी उहाँलाई निराश गर्दैछौँ? कतिपय अवस्थामा हामी पछुतो त गर्छौँ, पश्चाताप गर्नुपर्छ। अनि त्यो पश्चातापको बलिदानको हृदय हामीलाई दिनुभएको छ, उहाँले त्यो हामीले गर्न जरुरी छ। किनभने त्यो अदनको बगैँचामा टुक्रिएको सम्बन्ध अनि बिग्रिएको सम्बन्धलाई फेरि जोड्नलाई उहाँले येशू ख्रीष्ट पठाउनु भएको छ। अब त्यो मौका फेरि पनि हामी पाउँदैनौँ। त्यो मौका अहिलेको लागि मात्र छ। अनि त्यो मौका हामीले पक्कड लिनुपर्नेछ अनि उहाँलाई आराधना उचाल्न जरुरी छ। किनभने तपाईँ र मेरो जीवनबाट परमेश्वरले केही पनि चाहनुहुन्न, के धन के सम्पत्ति। उहाँले केवल तपाईँ र मेरो निम्ति उहाँले आराधना र उहाँको निम्ति समय उहाँ चाहनुहुन्छ। आज कतिपय अवस्था हामीले साँच्चै संसारको कुराको निम्ति, उहाँसँगको सम्बन्धको निम्ति हामीले समयहरू उहाँलाई दिइरहेका हुँदैनौँ अनि उहाँलाई महिमा र आराधना कुरा हामी भनिरहेका हुँदैनौँ। तर पनि उहाँले अझै पनि आफ्नो अँगालो फिजाएर पर्खँदै गर्नुहुन्छ। अनि उहाँको अनुग्रह र प्रेमको हामी कहिले पनि नापतोल गर्न सक्दैनौँ। हालेलुया।
प्रभुहरूका प्रभु तपाईँ, राजाहरूका राजा तपाईँ, प्रभुहरूका प्रभु तपाईँ, राजाहरूका राजा तपाईँ।
अनि मेरो हृदय अनि मेरो शरीरको सबै कुराहरू, मेरो समयहरू, मेरो हरेक कुराहरू केवल तपाईँको निम्ति मात्र बनिएको परमेश्वर, कुनै पनि कुरा मेरो फाइदाको निम्ति होइन परमेश्वर पिता। साँच्चै साँच्चै तपाईँ परमेश्वर पिता, अनि तपाईँ मेरो जीवनबाट केवल तपाईँको मात्र आराधना गरेको तपाईँ चाहनुहुन्छ। अनि आराधनाको बलिदान भनेको चाहिँ हामीले उहाँलाई दिइसकेको कुरा पूर्ण फेरि कुनै पनि कुराको निम्ति प्रयोगमा आउनको निम्ति होइन। हामी पाउँदछौँ साँच्चै नै एक स्त्रीले येशू ख्रीष्टलाई सिंहमरमरको भाँडा फुटाएर उसले त्यो बहुमूल्य अत्तर लगाएको। उसको इच्छा, उसको आकाङ्क्षा धेरै थियो होला, त्यही पनि उसले ती सबै बहुमूल्य कुराहरू येशू ख्रीष्टमा चढाएको छ। अनि त्यो सिंहमरमर भाँडा यति महँगो भाँडा हो, उसले चाहेको भएदेखि त्यो साँच्चै नै अत्तर लगाएर पनि त्यो भाँडा अरू कुराको निम्ति, अरू कुराको निम्ति प्रयोगमा ल्याउन सक्थे। तर त्यो स्त्रीले त्यो फुटाएको छ, ताकि त्यो येशू ख्रीष्टलाई दिएपछि त्यो कुनै पनि थोकको निम्ति प्रयोगको लागि होइन। त्यसै गरी आज हाम्रो जीवन पनि हामी येशू ख्रीष्ट हाम्रो परमेश्वरलाई चढाएका छौँ, फेरि पनि पुनः त्यो कुनै पनि कुराको निम्ति प्रयोगको निम्ति होइन, उहाँलाई आराधनाको निम्ति हो। जुन आराधनाको बलिदान तपाईँ र मेरो हृदय, मेरो जीवनबाट मात्र हुन्छ। अनि तपाईँको समय अनि तपाईँको उपस्थितिले साँच्चै परमेश्वरलाई कति धेरै खुसी अनि आनन्दित तुल्याउँदछ। अनि थोरै समय हामी उहाँलाईदेखि बाङ्गियो भनेदेखि कति हृदय उहाँको दुखाउँछ। त्यसले गर्दा यो महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण दिन जबसम्म परमेश्वर तपाईँहरूको निम्ति दिनुभएको छ, अनि निर्धक्कका साथ उहाँसँग आराधनामा समय बिताउनुहोस्, अनि उहाँलाई धन्यवाद दिनुहोस्। अनि यो जीवन उहाँले गर्दा हामीले पाएका छौँ, र उहाँको उपस्थिति हामीले पाएका छौँ, र उहाँको प्रेम हामीले पाएका छौँ, उहाँको अनुग्रह, उहाँको कृपा हामीले पाएका छौँ। धन्यवाद परमेश्वर तपाईँलाई यो समयको निम्ति, जुन समय तपाईँले मलाई साँच्चै नै सृष्टिभन्दा अगाडि नै दिनुभएको छ। र त्यो कुरा आज तपाईँ परमेश्वरले पुरा गर्दै हुनुहुन्छ र पुरा गर्दै हुनुहुन्छ र पुरा गर्नुहुन्छ। साँच्चै हाम्रो पापको लागि तपाईँ परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई हामीलाई दिनुभयो, जसको बलिदानद्वारा हाम्रो सबै पापहरू क्षमा भएका छन्। अनि फेरि पनि तपाईँसँगको सम्बन्ध हामीले विस्थापित गर्न पाएका छौँ, हामी स्थापित गर्न सकेका छौँ। म धन्यवाद परमेश्वर यो मौकाको लागि अनि फेरि नयाँ जीवनको लागि। साँच्चै नै म धन्यवाद भन्छु तपाईँ परमेश्वर। म प्रत्येक मिलिकन चढाएको आराधनाको भेटीबाट तपाईँ परमेश्वर महिमित हुनुहोस् अनि उचालिनुहोस्। म आशा गर्दछु तपाईँ परमेश्वर साँच्चै आनन्दित हुनुहुन्छ। यी सबै कुराहरूमा तपाईँ परमेश्वरको नजिक तपाईँ परमेश्वर उपस्थितमा चढाउँदछु। धन्यवाद तपाईँ चढाउँछु येशू प्रभुको नाममा।
आमेन।